नेपालको भूमिमा भारतीयको दादागिरी, आफ्नै खेती गर्न जाँदा लखेटिन्छ नेपाली भारतीय एसएसबीद्वारा। नेपाली भूमि गुन्जीमा 100 फिट अग्लो भारतीय झण्डा राख्ने भारतीय विस्तारवादको तयारी, नेपाल सरकार भने मौन। विप्लव समूहद्वारा भारतलाई खतरनाक चेतावनी, भारतीय सीमाको तार फेरि चर्चामा, नेपाली भूमि जोगाउन कि जंगल जनावर। प्रधानमन्त्री शेरबहादुर देउवालाई भीम रावलको जवाब, प्रधानमन्त्रीले झुटो बोल्नुभयो, उहाँकै दिमाग खुस्किएर होस हराएको जस्तो छ। नेता भीम रावल। संसद विघटन केपी शर्मा ओली एक्लैले गरेका होइनन्, देश र विदेशबाट षड्यन्त्र भएको थियो। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। एमसीसी राष्ट्रको हितमा छ, भरम छर्ने काम नगरौं, प्रधानमन्त्री शेरबहादुर देउवा। माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले भने ओलीको खलनायकीपनले देउवालाई बारम्बार प्रधानमन्त्री भइदिनुस् भन्नुपर्ने अवस्था आयो। प्रधानमन्त्री शेरबहादुर देउवालाई नेता भीम रावलको जवाब, केपी शर्मा ओली प्रधानमन्त्री हुँदा रक्षा मन्त्री भएको हुँ, एमसीसी सांसदमा ल्याउँदा होइन। भिलेनसँग लड्दा लड्दै नेकपा विभाजित हुन पुग्यो पुष्पकमल दाहाल प्रचण्ड। नेकपा एमाले काङ्ग्रेस लगायतका दल परित्याग गरी दर्जनौ नेता तथा कार्यकर्ता माओवादी केन्द्रमा धनगढीमा प्रवेश। एमसीसीको विरोधमा उत्रिएका नेता भीम रावलप्रति प्रधानमन्त्री शेरबहादुर देउवाको कडा आक्रोश। भीम रावलप्रति प्रधानमन्त्री देउवाले आक्रोश पोख्दै भने, मन्त्री हुँदा एमसीसी अघि बढाउने, अहिले विरोध गर्ने। एमसीसी विरोधी नेता भीम रावललाई प्रधानमन्त्री शेरबहादुर देउवाको रक्षा मन्त्री हुँदा दिमाग फुस्किएको थियो र भन्दै प्रश्न। नारायण काजी श्रेष्ठसँगै सुदूरपश्चिम पुगेका प्रचण्डले भने, हामी सँगै छौँ, पार्टीमा कुनै विवाद छैन, गठबन्धनलाई प्राथमिकता दिएर चुनावमा जाने सोच छ अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। हुम्लामा जसपाका 1000 भन्दा बढी नेता तथा कार्यकर्ता माओवादी केन्द्रमा भए प्रवेश। थुक्क मेरो बुद्धि गिरिजा प्रसाद कोइरालालाई राष्ट्रपति बन्न नदिनु र कटुवाललाई चलाउन दिनु गल्ती थियो पुष्पकमल दाहाल प्रचण्ड। पानी नपरेको बेला देउबाको आँगनमा माछा परेको छ पूर्व प्रधानमन्त्री केपी शर्मा ओली। नेपाली भूमि गुन्जीमा 100 फिट अग्लो भारतीय झण्डा राख्ने भारतीय विस्तारवादहरूको तयारी, तर नेपालका नेता भनाउँदा भने आफ्नै कुर्सीमा लिप्त हुँदै व्यस्त। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै साइडमै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि हाम्रो भिडियोलाई तपाईहरूले रेगुलर हेर्नुहुन्छ भने रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने पहिलोपटक भनी कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक र दर्शकबिन देशबाट भारतीय विस्तारवादलाई लखेट्नको लागि तपाईहरूले यो भिडियोलाई एउटा लाइक गरी शेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, सबैभन्दा पहिला त तपाईहरूलाई एउटा जानकारी दिन चाहे। हो दर्शकबिन, नेपाली भूमि गुन्जीमा 100 फिट अग्लो भारतीय झण्डा राख्ने भारतीय विस्तारवादहरूले तीव्र तयारी गरेका छन्। दर्शकबिन, तपाईहरूले भारतले नेपाली भूमिमा आफ्नो झण्डा नगाडोस् भन्ने चाहनुहुन्छ भने यो भिडियोलाई एउटा लाइक, सेयर र 3 करोड नेपाली र नेपाली आमा सामु तपाईहरूले पुर्याउन नभुल्नुहोला। दर्शकबिन, भारतले दार्चुला स्थित नेपाली भूमि गुन्जीमा भारतीय झण्डा राख्ने भएको छ। दर्शकबिन, तर नेपालका दर्शकबिन यी नेता भनाउँदा भने चुपचाप र टुलु टुलु हेरेर बसिरहेका छन्। नेपाली जनता मात्रले कति प्रतिकार गर्ने भनेर नेपाली आक्रोश भइरहेका छन्। दर्शकबिन, यसैबीच भारतीय पत्रिका अमर उजालाले उल्लेख गरे अनुसार भारतले गुन्जीमा 45 लाख खर्च गरेर 100 फिट अग्लो झण्डा राख्ने तयारी गरेको छ। गत शनिबार प्रकाशित एउटा समाचार अमर उजालाले लेखेको छ, भारत, चीन र नेपालको सीमासँगै समुद्र सतहबाट करिब 3200 मिटर अग्लो स्थानमा दर्शकबिन रहेको गुन्जीमा 100 फिट अग्लो झण्डा फहराउने बताएको हो। यसको सम्पूर्ण तयारी भइसकेको छ। चाँडै नै जिल्ला प्रशासनले जिल्ला आयोजना योजनाबाट करिब 45 लाखको लगानीमा उक्त स्थानमा झण्डा राख्नेछ।
भारतले झण्डा राख्न लागेको भन्ने उक्त स्थान सरकारले जारी गरेको नयाँ नक्सा अनुसार नेपालमा पर्दछ। 2077 जेठ 7 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले भारतले अतिक्रमण गरेको नेपाली भूमि लिम्पुवाधुरा, लिपुलेक, कालापानी समेटेर नयाँ नक्सा सार्वजनिक गरेको थियो। उक्त नक्सामा भारतले अतिक्रमण गरेको नाभेकुटी र गुन्जी गाउँ समेत समेटिएका छन्। दर्शकबिन, यसैबीच यता नेत्रविक्रम चन्द विप्लव नेतृत्वको नेपाल कम्युनिस्ट पार्टीले महाकालीमा भारतले नेपाली भूभागलाई मिचेर तटबन्धन गर्न थालेको भन्दै चेतावनी दिएको छ। उनले तटबन्धन निर्माण तत्काल रोक्न चेतावनी दिएको हो। नेत्रविक्रम चन्द विप्लवको नेतृत्व नेकपाका प्रवक्ता प्रकाण्डले प्रेस विज्ञप्ति मार्फत भारतीय सिमानामा भन्दा 10 मिटर नेपाली भूभागलाई मिचेर तटबन्धन निर्माणप्रति गम्भीर ध्यान आकर्षण भएको जनाएका छन्। नेत्रविक्रम चन्द विप्लवले सरकारलाई कूटनीतिक र राजनीतिक पहल गरेर अतिक्रमण रोक्न माग गरेको छ। प्रकाण्डले यस विरुद्ध प्रतिरोध सङ्घर्ष सशक्त पार्न दार्चुलावासीलाई अपिल समेत गरेको छ। दर्शकबिन, तर नेपाली जनताहरू अब एक्सनमा उत्रिने खतरनाक रहेको छ। भारतले नेपाली भूमि दर्शकबिन विवादित रहेको अर्थात् नेपालको भूमि हडपेर अब भारतले आफ्नो देशको झन्डा फहराउने समेत बताएको छ। दर्शकबिन, के यो नेपालीहरूलाई सही होला? यदि होला भने होला, होइन भने होइन भनेर अवश्य पनि तपाईहरूले प्रतिक्रिया र भारतीय विस्तारवादहरूलाई प्रतिकार गर्न नभुल्नुहोला। दर्शकबिन, यसैबीच भारतसँग खुल्ला सिमाना जोडिएको पर्साको ठोडीमा नेपाली भूमि अतिक्रमणबाट जोगाउन भन्दै 5 किलोमिटर सीमामा काँडे तारबार लगाइएको विषयले 2 वर्ष पहिले देशभर चर्चा पाएको थियो। ठोरी 3 का वडा अध्यक्ष सूर्य लामा भारतीय अतिक्रमणबाट नेपाली भूमि जोगाउनका लागि सिमानामा काँडबार र काँडेतार लगाएको भन्दै सञ्चार माध्यम र सामाजिक सञ्जालमा खुबै चर्चा पाएका थिए। उनको प्रशंसा नगर्नेहरू कमै थिए। त्यही बेला उक्त तारबार नेपाली भूमि जोगाउन नभई जङ्गली जनावरबाट बालीनाली जोगाउन लगाइएको भनेर ठोरीकै केही जनप्रतिनिधिहरूले खण्डन पनि गरेका थिए। त्यसपछि त्यो विषय एकाएक हराएको थियो। 2 वर्षपछि फेरि त्यही कुराको चर्चा सुरु हुन थालेको छ। आगामी स्थानीय तह निर्वाचनमा नजिकै गर्दा वडा अध्यक्ष लामाले तारबारको विषयलाई चुनावी प्रोपोगन्डा बनाएर भ्रम फैलाउन थालेको आरोप समेत लगाइएको छ। दर्शकबिन, नेपाली नेताहरूले भारतीय विस्तारवादहरूसँग नेपाललाई जोगाउनको लागि चाहे झुटो बोलुन् चाहे जे बोले पनि दर्शकबिन नेपाली आमाको रक्षा गर्न जरुरी छ भनेर कतिपय नेपालीहरूले यति बेला यो नै सत्य भएको बताएका छन्। दर्शकबिन, ठोरीका एक स्थानीय शिक्षक भन्छन्, एक त त्यो तारबार भारतीय अतिक्रमणबाट नेपाली भूमि जोगाइन नभई जङ्गली जनावरबाट बालीनाली जोगाउनका लागि 2 वर्ष पहिले नै लगाइएको थियो। अहिले चुनाव नजिकैसँगै त्यहाँ वडा अध्यक्षले फेरि त्यस विषयलाई चुनावी प्रोपोगन्डा बनाएर भ्रम छर्न सुरु गरेको बताइएको छ। दर्शकबिन, यसको बारेमा तपाईँहरूले के भन्न चाहनुहुन्छ? वडा अध्यक्षहरू तथा नेपाल स्थानीय तहका जनप्रतिनिधिहरूले चाहे झुट बोलुन् दर्शकबिन, भारतीय विस्तारवादहरूसँग लडेर डटेर या झुट बोलेर हुन्छ। दर्शकबिन, नेपालमा काँडेतार बार बार लगाई नेपालीलाई जोगाउन जरुरी देखिएको छ, होइन भने भारतले सखाप नेपाल पार्ने सिधा सिधै देखिएको छ। दर्शकबिन, अवश्य पनि यसको बारेमा तपाईँहरूले बोल्न जरुरी रहेको छ। दर्शकबिन, दुश्मनहरूले नेपाली आमालाई छाती चिरेर जमिन चोरिरहेको अवस्थामा नेपालका नेता बनाउँदा भने दर्शकबिन यति बेला आफूहरू काटाकार र मारामारको स्थिति र गाली गलौजमा उत्रिएका छन्, कुर्सीका लागि लिप्त भएको देखिएका छन्। दर्शकबिन, यसैबीच पूर्व प्रधानमन्त्री तथा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले सांसद विघटन नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले मात्रै नभई देश र विदेशबाटै षड्यन्त्र भएको बताएका छन्। सुदूरपश्चिम प्रदेशको प्रशिक्षण कार्यक्रममा सम्बोधन गर्दै अध्यक्ष प्रचण्डले एउटा ठूलो षड्यन्त्र अन्तर्गत संसद विघटन भएको बताएका हुन्। विदेशी शक्ति जोडिए, न्यायालय पनि जोडियो, प्रतिक्रियावादी जोडिए, एउटा ठूलो सेटिङ थियो। यसको उद्देश्य माओवादी नेतृत्वलाई नेस्ताज नोस्ताज पार्ने गर्ने एउटा डिजाइन गर्नका लागि गरिएको षड्यन्त्र भएको बताएका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवालाई भीम रावलले जवाफ फर्काएका छन्। प्रधानमन्त्री शेरबहादुर देउवाले झुटो बोल्नुभयो, उहाँकै दिमाग खुस्केर होला या होस हराएको हुनुपर्छ भन्दै उनले यस्तो बताएका छन्। एमाले नेता भीम रावलले आफू प्रधानमन्त्री हुँदा एमसीसी मन्त्रिपरिषदबाट पारित नभएको बताएका छन् प्रधानमन्त्री शेरबहादुर देउवाले। नुवाकोटमा रावल मन्त्री भएकै क्याबिनेटबाट एमसीसी पास गरेर अहिले विरोध गरिरहेको टिप्पणी गरेका थिए। त्यसको जवाफमा भीम रावलले भनेका छन्, म केपी शर्मा ओलीजी पहिलोपटक प्रधानमन्त्री भएको बेला उप प्रधानमन्त्री र रक्षा मन्त्री थिएँ। प्रधानमन्त्री ओलीले एमसीसीको सम्झौता संसदमा ल्याएको बेला होइन, अन्ततः मेरो मन्त्री परिषदमा सहमति रहेको भन्ने कुरै रहेन उनले बताएका हुन्। भीम रावलले यस्तो सार्वजनिक तथ्यको जानकारी सम्म नराख्नु, झुटा बोल्नु प्रधानमन्त्रीको या त आफ्नै दिमाग खुस्केर होस हराएको हुनुपर्छ या त जनतामा भरम सरेर देशहित विरुद्धको कृत्य छोप्न कुस्तीको चाल हुनुपर्ने उनले जवाब दिएका छन्। राष्ट्रिय र अस्मिताप्रति चिन्तित भएर एमसीसीमा आफ्नो टाउको दुखेको समेत जवाफमा भीम रावलले प्रधानमन्त्री शेरबहादुर देउवालाई दिएका छन्। यसैबीच प्रधानमन्त्री शेरबहादुर देउवाले तुच्छ शब्द बोलेको भन्दै उनले पदीय मर्यादाको कायम राख्न र आग्रह गरेका छन् र चेतावनी समेत दिएका छन्। दर्शकवृन्द, नेपालको भूमि भारतीय विस्तारवादहरूले हडपिरहेको छ, तर नेपालका नेताहरू भनाउँदाको हरकत भने यस्तो देखिएको छ, कहिले के कहिले के भन्दै हिँडे।